नन्दा बहिनीको बाल आश्रममा म पुन्य गौतम लगायत हामी सबै जाँदैछौँ सामान। ल अब यही माथि
अनि यो चाहिँ मलाई चाहिँ ठुलो कुरा लाग्दैन, किनकि एउटा आँखा नभएर केही पनि हुँदैन होइन, आँखा नभएर केही पनि हुँदैन, एउटा हिम्मत आँट भयो भने हुन्छ होइन।
ल यहाँ म्याडमबाट नि पढ्दै हजुर, यहाँ म्याडमले पनि स्वागत गर्नुहुन्छ तपाईँलाई।
आमाको नामबाट चाहिँ म चाहिँ केही सहयोगहरू गरिदिउँ भनेर चाहिँ मैले लिएर आएको होइन। यसरी बाहिरै बाटो यस्तो गर्ने, यस्तो हाउ हल्लामा गर्ने भनेर आएको नि होइन, किनभने मेरो बहिनी पनि पोर्चुगलमा छ कि विदेशमा।
ल बाबु नानीहरू नमस्ते नमस्ते है।
यहाँ पढिरहेछन्, गोल्डन गार्डनमा पढ्छन् बोर्डिङमा, फर्स्ट सेकेन्ड मेरै बच्चाहरू हुन्छन्। मलाई एकदमै धेरै खुसी लाग्छ त्यो, जति दुःख भए पनि बच्चाहरूको रिजल्ट आउँदाखेरि फर्स्ट सेकेन्ड हुँदाखेरि एकदम खुसी। अब पुण्य दाई हुनुहुन्छ होइन, एकदम म धेरै खुसी भएको छु आज चाहिँ, किनकि म दाईसँग मेरो भेट भएको थिएन कि, हामीले म इन्टरभ्यू मात्रै हेरेको होइन, भेट भएको थिएन, यहाँ आउनुभयो खुसी लाग्यो।
उहाँलाई गिफ्ट स्वरूप होइन, भाइ बहिनीहरूको लागि गिफ्ट स्वरूप केही सामान हामीले चामल, दाल, चाउचाउ, तेल, आँटा, त्यसै गरी सबै कुराहरू मिलाएर हामीले चाहिँ होइन खाद्यान्न सामग्री यहाँ लिएर आएका छौँ।
हजुर,
हजुर एउटा गार्जियन हो तपाईँ।
समाजसेवी भनेको जुनले सपोर्ट गर्नुहुन्छ हजुरहरू जस्तो व्यक्तिहरूले होइन, उहाँहरूलाई चाहिँ समाजसेवी भनिन्छ।
हजुर हजुर हजुर,
हामी त एउटा गोठालो जस्तै त हो नि होइन, त्यो कारणले
होइन तपाईँ जस्तो महान, एउटा महान विचारको होइन, तपाईँ यति महान हुनुहुन्छ कि तपाईँले यति धेरै नानी बाबुहरूलाई होइन यति सहयोग दिनुभएको छ, राख्नु भएको छ, संरक्षण गर्नुभएको छ।
खुसी लाग्यो। हजुर,
तपाईँलाई हामी संसारभरि अधिराज्यभरिका नेपालीको तर्फबाट नमन टक्राउँछ।
धेरै धन्यवाद, एकदम धेरै धेरै।
ल हजुर,
होइन यस्तो हो, तपाईँले जे काम गर्नुभएको छ त्यो चाहिँ कुनै पनि आफूलाई सपाङ्ग भन्नेहरूले पनि गर्न सक्दैन।
हजुर
त्यो धेरै राम्रो काम गर्नुभएको छ। आज हामीले वास्तवमा रमेशप्रसाइ भाइ
ए दिदीलाई ल्याउनुपर्छ, चेयरमा हालेर ल्याउँछ।
हजुर,
उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, उहाँसँग पनि भेटघाट होला भन्ने कामना गरेका थियौँ।
हामी चाहिँ सात तले बस्छौँ।
हजुर
अफिसियल कामले बाहिर जानुभएको रहेछ। ल धेरै कुराकानी।
म बोलाउनु पर्छ होला, बोलाउँछु।
पर्नु है एकछिन।
ए नरनाथजी, यो सामान चाहिँ यता बोक्नु।
ए
चामल उता बोराबाट चामल निकाल्नु त।
आमाको नामबाट चाहिँ म चाहिँ केही सहयोगहरू गरिदिउँ भनेर चाहिँ मैले लिएर आएको होइन। यसरी बाहिरै बाटो यस्तो गर्ने, यस्तो हाउ हल्लामा गर्ने भनेर आएको नि होइन, किनभने मेरो बहिनी पनि पोर्चुगलमा छ कि विदेशमा।
ल बाबु नानीहरू नमस्ते नमस्ते है।
क्रममा हाम्रो मिन बुढाथोकीजीलाई केही शब्दहरू चाहिँ व्यक्त गरिदिनु होला अनुरोध गर्दछु।
नमस्कार, आज हामी रात बाँड्ने प्रोग्राममा यहाँ नन्दा बहिनीको अन्तर्दृष्टि नेपाल होइन, दृष्टि नेपाल, यहाँ चाहिँ नन्दा बहिनी हुनुहुन्छ। उहाँलाई भलै बोल्दाखेरि त्यो भनौँ न एउटा शब्द कतै मिस्टेक हुन गयो भने त्यसको लागि सरी होइन।
होइन, छैन।
अब उहाँलाई चाहिँ विशेष गरी हामीले होइन यो अप्ठ्यारो अवस्थामा, यो गाह्रो परेको बेलामा उहाँलाई सहयोग गर्न, केही खाद्यान्न सहयोग गर्न हामी उहाँलाई गिफ्ट स्वरूप होइन, भाइ बहिनीहरूको लागि गिफ्ट स्वरूप केही सामान हामीले चामल, दाल, चाउचाउ, तेल, आँटा, त्यसै गरी सबै कुराहरू मिलाएर हामीले चाहिँ होइन खाद्यान्न सामग्री यहाँ लिएर आएका छौँ।
हजुर
र सहज रूपमा एकदम हाँसेर स्वीकार दिन हुन म उहाँलाई विनम्र अनुरोध पनि गर्दछु बहिनीलाई होइन।
हजुर,
यो खास गरी हामीलाई एउटा मायाको चिनो हो होइन, मायाको चिनो तपाईँले स्वीकार दिनुहोला प्लिज।
ल यो अगाडि आएर छोदा पनि हुन्छ,
हजुर हजुर,
यसो छोइदिनु पर्यो यहाँ।
छोइदिँदा हुन्छ।
गीता पनि आउँदा हुन्थ्यो नि त, गीता।
त्यस्तै हाम्रो पुन्य गौतमजीले पनि दुई शब्द राखिदिनु हुनको लागि उहाँ मिन गौतमजीलाई धन्यवाद दिँदै यस महान कार्यमा तपाईँ पनि संलग्न हुनुभएको छ, दुईवटा शब्द भनिदिनुहुन्छ कि?
मिन बुढाथोकी गौतम त मेरो, म पुन्य
ए मिन बुढाथोकी,
पुण्य
गौतम, उहाँ मिन
मिन बुढाथोकी है।
मिन बुढा
बुढाथोकी। यहाँ उपस्थित हुनुभएका साथीहरू, मिनजी एउटा अहिले युवा पुस्तामा अत्यन्तै जागरुकताका साथ अगाडि बढिरहेको समाजसेवी हुनुहुन्छ। अब उहाँसँग हाम्रो सहकार्य चल्दैछ। हामीले अक्सिजनहरू, खाद्यान्न राहतहरू अनि पैसा नगद लत्ता कपडा वितरण गरिरहेका छौँ र अब केही दिनमा उहाँ र हाम्रो एउटा जोइन्ट भेन्चर संयुक्त कार्यक्रम चलाउने विषयमा पनि हामीले लगभग धेरै कुरा अगाडि बढाएका छौँ र त्यो संयुक्त रूपमा हामी गर्छौँ। र यहाँ मैले देखिरहेको छु नरनाथ गौतमजी अनि हाम्रो साथीहरू हुनुहुन्छ। नन्दा बहिनीलाई म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो विजय घिमिरेजीलाई पनि मैले देखेको छु, उहाँलाई पनि म धन्यवाद दिन्छु।
धन्यवाद दाइ।
त्यसै गरी मिडियाकर्मी साथीहरू उहाँ हुनुहुन्छ र मिनजीको मिसेस, उहाँको वाइफ पनि एकदम जागरुक भएर समाजसेवामा लाग्नु भएको छ र यो टिमको प्रयत्नलाई म एकदम सल्युट गर्न चाहन्छु। एकदम गजब छ। र यतिखेर मानिसहरू रोगले मात्रै होइन, भोकले पनि एकदमै आफ्नो जीवन दर्दनाक अवस्थामा पुर्याउने हालतमा पुग्नु भएको छ। र त्यो थाहा पाएर हामीले वास्तवमा नन्दा बहिनीसँग मेरो उहाँको विवाह हुँदा म जाने प्रोग्राम पनि थियो।
तर आउनु भएन।
रमेशजीले पनि पुण्य दाई आउनु होला भन्नुभएको थियो, तर त्यस्तै पर्यो। मैले उहाँहरूलाई शुभकामना दिएको थिएँ। यो उत्कृष्ट जोडी, यो परिवार जोडी र उहाँहरूले गरेको काम पनि असाध्यै राम्रो छ। रमेश भाइ एउटा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। रमेशजी भनौँ, अझ भाइ के भन्नु, उमेर अलिकति कम भए पनि उहाँ उत्कृष्टताका साथ अगाडि बढिरहनु भएको छ। र हामीले यो गरेको जो काम छ, यो सहयोग एउटा हिसाबले भन्नुपर्दा लकडाउनमा कोरोनाको कहरको बिचमा वास्तवमा यहाँ रहेका बालबालिकाहरूको लागि गरेको हो। धन्यवाद।
त्यस्तै सर के नाम भन्नुभयो सर?
मेरो रवि भुजेल।
ए रवि भुजेल होइन सर, दुई शब्द हजुरले पनि यसो भनिदिनुहोस् न।
हजुर, हस्, यहाँ उपस्थित मिडियाकर्मी सबैजना नमस्कार। साथै जति पनि यो अब मिडियामा हेर्नुहुने दर्शक महानुभाव, नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालमा रहनुभएका, विदेशमा कार्य गर्नुभएका, पढ्न जानुभएका र अफिसियली रूपमा जानुभएकालाई पनि म हार्दिक नमस्कार र नमन गर्न चाहन्छु। किनकि यो यस्तो अवसर छ कि हामी अहिले घरबाट निस्किनसम्म हामीलाई समस्या पर्ने बेलामा मेरो नाम चाहिँ रवि भुजेल, चन्द्रगिरी नगरपालिका 13। अनि हाम्रो मिन बुढाथोकीज्यूको उसमा समेत मलाई ल दाइ हामी हातेमालो गरेर अघि बढाउँ न भन्नुभएको थियो। हाम्रो रमेश प्रसाईज्यूको, हाम्रो बहिनीको नन्दा बहिनीको उसमा हामी आज आउँदा भेट्न पाउँदा धेरै खुसी पनि लागिरहेको छ।
नन्दा
यो कोरोनाको कहरमा पनि हामी यसरी अघि बढाएका छौँ र हामी विदेशमा बस्ने हाम्रो दाजुभाइ हामीसँगै समकक्षी साथीहरू हुनुहुन्छ, कति मकाउमा कार्यरत हुनुहुन्छ, दुबईमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यस मिडिया मार्फत नमस्कार र साथै म अनुरोध गर्न चाहन्छु, तपाईँले पनि सानो सानो सहयोग यसरी त्यहाँ जुटाएर हामीले यसो गरिदिनु भने हामी हरेक ठाउँमा पुग्न सक्छौँ। यसरी हामी यसरी असहाय ठाउँमा अथवा त्यो दुःख खान नपाएर बसिरहेको ठाउँमा त्यस्तो अवस्था हामी पुग्नको लागि चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुनु होला भन्ने चाहिँ म अपेक्षा राख्दै अनि मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार, धन्यवाद।
त्यस्तै गरी अब हाम्रो साउन्ड वैशाखी डन हुनुहुन्छ, उहाँहरू पनि थोरै शब्द, वैशाखी डनै हुनुहुन्छ उहाँ होइन।
ए डरै भइसक्नुभयो।
अब
धेरै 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 धन्यवाद आदरणीय पत्रकार महोदयहरू।
धेरै भाषण गर्ने ठाउँ त यो होइन, त्यही पनि दुई शब्द भनिदिनु न।
हो, भाषण कासन यस्तै हो, भाषण नगरी रासन झर्दैन। त्यस कारणले गर्दा भाषणलाई पनि सम्मान गर्नुपर्छ पत्रकार महोदयहरू। त्यस कारणले गर्दाखेरि अब सम्पूर्ण आदरणीय हाम्रा देशभक्त युवाहरू मेन बुढाथोकी लगायत पुन्य गौतमजी, मन्जु गुरुङ दिदी पनि आउनु भएको छ है।
यो माथि राखेको बहिनी, माथि राखेँ न।
बुढानी कन्ट्रोलबाट मन्जु गुरुङ दिदी पनि आउनु भएको छ, उहाँ पनि सहकार्यमा अगाडि बढ्नु भएको छ।
ए
उहाँको पनि 2 मिनट जति भित्रबाट लिइदिनु होला।
मन्जु गुरुङजी पनि हुनुहुन्छ।
हामीभन्दा अग्रज व्यक्तित्व हुनुहुन्छ। म त वैशाखी टेकेर साथ र समर्थन गरेर आएको छु, बुझ्नुभयो नि। अब आउने दिनहरूमा चाहिँ हाम्रा नन्दा सिंह बहिनीहरूलाई चाहिँ सबैले माया दया गर्नुपर्छ। उहाँ जस्तो हजारौँ ठाउँमा सङ्घ संस्था छ, हामीले यहाँ मात्रै होइन धेरै ठाउँमा पुर्याउनुपर्छ। अहिले पनि जारी छ, अगाडि बढ्दैछौँ हामी। अब अगाडि जानुपर्छ, युवा हो हामी, अगाडि बढ्नुपर्छ। आदरणीय मेन बुढाथोकीज्यूलाई म भन्न चाहन्छु र त्यसै गरी हाम्रा म्याडम पनि आउनु भएको छ र मन्जु गुरुङ दिदीलाई पनि धेरै धेरै धन्यवाद। म पनि तपाईँहरूको साथ र समर्थनमा हुनेछौँ र हामी फेरि केही समयपछि आरुबारी जानेछौँ। कुरा बुझ्नुभयो नि, आरुबारीतिर पनि जारी छ, कार्यक्रम जारी छ एकदम दिनभरि, बिहानदेखि 2-3 ठाउँमा बाँडिसकेको छौँ। त्यस कारण सबै हामी चाहिँ यो बेलामा चाहिँ आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भनेर म त्यो भन्न चाहन्छु। हाम्रा आदरणीय मन्जु दिदी आउनु भएको छ, नन्दा बहिनीलाई चाहिँ केही सेवा गरौँ भनेर उहाँ बुढानी कन्ट्रोलबाट आउनु भएको छ। उहाँहरूलाई चाहन्छु होइन, उहाँहरू हेर्नु देशभक्त युवाहरू भने उहाँहरू समस्या भने उहाँलाई हो। यहाँ
ल ल ल, अब मन्जु दिदी यता अगाडि जानुहुन्छ।
म पनि यहाँ चामल झोल लिएर हिँडेको छु, किन दामको कोको हो यो चाहिँ, यो मन्जु दिदीको तर्फबाट धेरै आएको छ, भित्र गइसकेको छ अरू।
नरनाथ दाइ नै आउनुहुँदा।
एकदम हामी हुलाकी बनेर आएको छौँ यहाँ धेरै साथीहरू हुनुहुन्छ, म मात्रै होइन, यहाँ धेरै देशभक्त युवाहरू आउनु भएको छ। रासन पानी वितरण गर्नको लागि नन्दा सिंह बहिनीलाई यहाँ चाहिँ ट्याक्क लाएर आज वितरण हुँदैछ, धेरै हुनुहुन्छ।
हजुर हजुर।
नमस्कार। र आज एकदमै धेरै खुसी लाग्छ किनकि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो ज्यानलाई दाउमा राखेर होइन यो कोरोनाको कहरमा हजुरहरू आउनुभएको छ, गाह्रो भएको कारणले होइन यहाँ आउनुभएको छ, एकदम धेरै धन्यवाद। र मिन सरलाई, अब पुण्य दाई हुनुहुन्छ होइन, एकदम म धेरै खुसी भएको छु आज चाहिँ, किनकि म दाईसँग मेरो भेट भएको थिएन कि, हामीले म इन्टरभ्यू मात्रै हेरेको होइन, भेट भएको थिएन, यहाँ आउनुभयो खुसी लाग्यो। अब मलाई चाहिँ के खुसी लाग्छ, हाम्रो चाहिँ 12 जना छ बच्चाहरू होइन। हाम्रो अब घर बनाउने भनेर सोचेको थियौँ हामीले, यो जग्गा भाडामा लिएर 10 वर्षको लागि भाडामा पाएको थियौँ हामीले। अनि अब कति भाडामा बस्छौँ, हामीले एउटा फ्ल्याट मात्रै लगेको छौँ अनि भनेर अब घर बनाउने ब्लकको भनेर सोचेको थियौँ, ठ्याक्क लकडाउन भइहाल्यो। अब अहिले हामीले त्यो गर्न सकेको छैनौँ। अहिले चाहिँ एक फ्ल्याट छ हाम्रो, 12जना बच्चाहरू बसेको छन्। राम्रो छ, ठिकै छ। अब मलाई चाहिँ धेरै सबैजनाले भन्नुहुन्छ यस्तो मान्छेले यस्तो गर्न ठुलो काम, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि अब हजुरहरूले सहयोग नगरेको भए त हामी यो ठाउँमा हुँदै हुन्थेनौँ होइन। हामी त एउटा माध्यम, एउटा गोठालो हो कि हामी अब तिनीहरूलाई हेर्ने सहयोग गर्ने त हजुरहरू जस्तो सहयोगी महान सहयोगी हातहरूले गर्दा त हाम्रो संस्था अहिले 4 वर्ष भयो चलिरहेछ होइन। बच्चाहरू यहाँ पढिरहेछन्, गोल्डन गार्डनमा पढ्छन्, बोर्डिङमा फर्स्ट सेकेन्ड मेरै बच्चाहरू हुन्छन्। मलाई एकदमै धेरै खुसी लाग्छ त्यो। जति दुःख भए पनि बच्चाहरूको रिजल्ट आउँदाखेरि फर्स्ट सेकेन्ड हुँदाखेरि एकदम खुसी। अनि म मात्रै छैन, मेरो साथी गीता बस्नेत हुनुहुन्छ, हामी दुईजना हो मेन। रमेशजीले चाहिँ अब अप्रत्यक्ष सहयोग गर्नुहुन्थ्यो उहाँले होइन, पहिल्यैबाट हाम्रो जबदेखि अप्ठ्यारो थियो त्यहाँबाट 3 वर्ष भयो होइन, उहाँले गर्नुहुन्थ्यो। तर अब धेरै मान्छे आउनुहुन्छ यहाँ, रमेश प्रसाईको संस्था रमेश प्रसाईले भन्नुहुन्थ्यो, तर भन्दाखेरि अलिकति नराम्रो लाग्छ मलाई चाहिँ, किनकि उहाँ त एउटा बोल्नुको लागि जन्मेको हो नि त, खास काम त हामीले गरेका छौँ नि त होइन।
हो। अनि यसैको सन्दर्भमा चाहिँ आदरणीय हाम्रा घरबेटी दिदी पनि हुन्छ, पछाडि केही बोलिदिनुहुन्छ कि उहाँले पनि केही शब्द?
अनि म थोरै बोल्दैछु।
उहाँ खुसी हुनुभएको छ, किन के छ घरबेटी दिदीले पनि कतिको माया दया गर्नुहुन्छ?
अनि एकदम धेरै हाम्रो अब कहिलेकाहीँ भन्ने कुरा त्यो अब भइहाल्छ, तर पनि हाम्रो एकदम राम्रो छ। आन्टीले धेरै माया गर्नुहुन्छ, आमाको न्यास्रो मेटाइदिनु भएको छ आन्टीले होइन। म अब बिहे भएपछि यहाँ बसेको छैन, म सातलेमा बस्छु। एकदम धेरै हामीलाई माया गर्नुहुन्छ, अलिकति मिठो चोखो पाक्दा पनि हामीलाई दिनुहुन्छ होइन, राम्रो हुनुहुन्छ आन्टी। अब त्यही पनि सधैँ आन्टीको घरमा बस्नु पनि भएन भनेर हामीले त्यो घरको लागि उ गरेको थियौँ। कोरोना भइहाल्यो, अब पछि कोरोना त्यो रोग शान्त भएपछि हामी चाहिँ घर बनाउने भन्ने सोचमा छौँ। त्यतिखेर हजुरहरूले साथ दिनुपर्छ।
एकदम
एकदम तपाईँ ढुक्क हुनुहोस्,
अब विशेष गरी पुण्य दाईलाई भन्छु म।
हजुर, हुन्छ हुन्छ, एकदम हामी सबै मिन्जी, म, विजयजी, हाम्रो सारै टिम, सबै टिम तपाईँलाई सहयोग गर्न
हाम्रो जम्मू टोली छ, चिन्ता नगर्नु।
ल धेरै धेरै धेरै
तत्पर छौँ।
त्यो बिल्डिङ बनाउनलाई हामी सहयोग गर्छौँ।
धन्यवाद।
पछाडि हाम्रो दिदी केही शब्द राख्नुहुन्छ हो?
के भन्नु, अब सबै आउनुभयो, अब सहयोग गर्नुभयो, अझै पनि गर्नु होला।
घरबेटी दिदी है।
अब म त ऊ बच्चाहरू त अब कहिले कहिले त हुन्छ, अब बच्चाहरू छन्, धेरै छन्, अब राम्रै छन् अहिलेसम्म त।
हजुर अहिले लकडाउन भयो, यो एक महिना दुई महिना हुँदैछ, एक महिना हुँदैछ होइन, के छ तपाईँ एउटा घरबेटी दिदी पनि हुनुहुन्छ, तपाईँले के छ एक महिनाको भाडा निःशुल्क गर्दै हुन्छ भन्ने कुरा सुनेको थिएँ मैले, हो त?
अब भाडा निःशुल्क त घरबेटी दिदीको यही हात भाँचेर छैन, यही दुईवटा हात भाँचेर छैन, अब दिदीले पो निःशुल्क
त्यस्तै कुरा सुनेको थिएँ मैले, ठिकै छ।
आज नरनाथजी पत्रकार हो कि अभियन्ता हो?
यस्तो गर्नु पर्ने बेला हुँदैछ।
होइन, यो एउटा मैले खुसीको खबर सुने क्या।
नानीहरूलाई त हामीले गरिहाल्छौँ, सबैले गरिहालेको छ होइन।
होइन, अब नन्दाजीको चाहिँ यो तपाईँको यो महत्त्वपूर्ण काम यो तपाईँको सफल रहोस् होइन, तपाईँलाई शुभकामना।
हो
तपाईँहरू छिटै 3 हुँदैछ भनेर हामीले सुनेका छौँ, त्यसमा पनि हाम्रो सफलताको शुभकामना छ है त।
ल अब न्वारनमा आउला हामी।
ल अब ठिक छ, खुसी लाग्यो।
त्यो चाहिँ न्वारानमा हामी आउँछौँ होइन।
अब हाम्रो मन्त्री दिदी सरलिने है एकचोटि।
एउटा प्रश्न है हाम्रो नन्दा बहिनीज्यूलाई, नमस्कार। यो हाम्रो भाडा चाहिँ कति दिनुपर्छ एक महिनाको?
15,000 बत्ती पानी सहित 15,000।
एक महिना 15,000 तिर्नुपर्छ, सबै गरेर 15,000।
हजुर।
ए ल हुन्छ, त्यसैलाई पनि हामी केही पहल गरौँला।
अब सरकारले बत्ती पानी छुट भनेको छ, अब के हुन्छ?
यो सरकारले त भन्ने मात्रै अपोरको लकडाउनमा भने चाहिँ सरकारबाट चाहिँ अपेक्षा नगरौँ।
के हो यो तपाईँलाई हामी दिलो ज्यान दिएर मद्दत गर्छौँ।
पेनाल्टी हानेर पठाउँछ।
हस् त हस्, सबैको लागि।
ल।